साथीहरू, आज म फेसबुकमा कतै पढेको र सुनेको एउटा कथालाई आफ्नो युट्युब च्यानल मार्फत यहाँहरू समक्ष ल्याउन गइराखेको छु। कृपया यो कथालाई सुरुदेखि अन्त्यसम्म सुनेर यहाँहरूलाई मन पर्यो भने त्यसलाई लाइक, सेयर र कमेन्ट गर्न नछुटाउनुहोला। साथै यस्तै यस्तै अन्य कथाहरू यहाँहरूलाई हेर्न मनपर्छ भने, सुन्न मनपर्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न पनि नछुटाइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। कुनै एक ठाउँमा एउटा एकल महिला र उनको 9-10 वर्षको छोरा सँगै बस्थे। आमाको एउटा मात्रै आँखा थियो। जे भए पनि सन्तानको मायाले दुःख सुख गरेर उनले आफ्नो छोरालाई एउटा स्कुलमा पढाएकी थिइन्। आमा दुःख गर्थिन्, छोरो स्कुल पढ्न जान्थ्यो, पढाइ राम्रै थियो। एक दिनको कुरा हो, आफ्नो छोराले कस्तो पढ्छ भन्ने विषय बुझ्नलाई मिठो खानेकुराहरू बनाएर आमा छोराको स्कुल जान्छिन्। स्कुलमा गएर गेटबाट भित्र छिर्ने बित्तिकै उनले आफ्नो छोरालाई बोलाउँछिन्। तर बोलाउने बेलामा छोराका स्कुलका साथीहरू सबै आएर उनीहरूलाई घेर्छन् र उनको एउटा मात्रै आँखा देखेको कारण ती बच्चाहरू हाँसेर उनलाई गिज्याउन थाल्छन्। यो कुरा उनको सानो छोराले देखिराखेको हुन्छ र उसलाई भित्रभित्रै अपमानित भएको महसुस हुन्छ र अपमानित भएको महसुस गर्दै ऊ आमासँग रिसाएर आफ्नो कक्षा कोठातिर जान्छ। त्यसपछि आमा स्कुलबाट घर फर्किन्छिन्। बेलुका स्कुल छुट्टी हुन्छ र स्कुल छुट्टी भइसकेपछि ऊ त्यो बालक आफ्नो घर फर्किन्छ र घर फर्किसकेपछि उसले आमालाई गाली गर्छ, आमासँग कराउन थाल्छ, तिमी मेरो स्कुलमा किन आयौ? तिमी गएको कारण मलाई सबैले गिज्याए, मेरो अपमान भयो, मलाई सबैले एक आँखेको छोरा भनेर अपमान गरे, त्यसैले तिमीलाई मेरो खुसीको केही चिन्ता छैन, म तिमीसँग बस्दिनँ। यस्तो कुरा गरेर 4-5 कक्षामा पढ्ने उक्त बालक आफ्नी बुढी आमालाई एक्लै छोडेर घरबाट बाहिर निस्कन्छ र सहरतिर लाग्छ। बच्चा पढ्नलाई टाठो थियो, त्यसैले सहरमा गएर दुःख गरेर कुनै स्कुलमा भर्ना भएर उसले आफ्नो पढाइ पुरा गर्छ। पुरा गर्दै जाने क्रममा उसले अनेकन प्रगतिहरू गर्ने बाटोहरू पहिल्याउँदै जान्छ। उसले बिस्तारै आफ्नो कलेजको पढाइहरू पुरा गर्छ र एउटा कम्पनीमा जागिर खान्छ। त्यो कम्पनीमा जागिर खाइसकेपछि उसले केही वर्षको बिचमै आफ्नै कम्पनी खडा गरेर ठुलो प्रगति गर्छ। एउटा राम्री श्रीमती बिहे गर्छ, सहरमा घरहरू बनाउँछ र दुईजना बच्चाहरू पनि उसको भइसकेको हुन्छ। एउटा ख्यातिप्राप्त प्रतिष्ठित व्यक्तिको नाम रूपमा उक्त बालक योग्य व्यक्तिमा परिणत भइसकेको हुन्छ। आमा साह्रै बुढी भइसकेकी हुन्छन्। उनलाई आफ्नो छोराको याद आउँछ र एक दिन आफ्नो सरसामान र कपडाहरू बोकेर उनी छोरालाई भेट्न भनेर सहरतिर लाग्छिन्। उनको छोरा एउटा प्रतिष्ठित व्यक्ति भएकोले सहरमा धेरैले चिन्दथे। सोधखोज गर्दै जाँदा उनी छोराको घर पत्ता लगाउन सफल हुन्छन् र छोराको घरको गेटमा गएर उनी गेटको घन्टी बजाउँछिन्। घन्टी बजाउँदा उक्त आमाका नाति नातिनाहरू दौडँदै को आएछ भनेर ढोका खोल्न आइपुग्छन्। ढोका खोल्ने बित्तिकै उनीहरू एक आँखा भएको एउटा बुढी मान्छेलाई देखेर तर्सिँदै भित्रतिर जान्छन्। त्यसो भइसकेपछि के के न भयो भनेर उनका बाबुआमा यानि कि ती बुढी आमाका छोरा बुहारीहरू गेटमा आउँछन्। गेटमा आइसकेपछि छोराले आमालाई भन्छ, तिमी फेरि यहाँसम्म पनि आइपुग्यौ, मलाई सुखले बस्न पनि दिनौ, तिम्रो कारण मेरा छोराछोरीहरू यसरी आत्तिए, तिमी किन यहाँ आयौ भनेर ऊ कराउन थाल्छ। बुढी आमाले अरू केही नभनिकन म गलत ठाउँमा आइपुगेछु बाबु, माफ पाऊँ भनेर त्यहाँबाट फर्किन्छन्। फर्किएर उनी आफ्नो त्यही पुरानो कटेरामा आएर दुःख सुख गरेर खाइराखेकी हुन्छन्। एक दिनको कुरा हो, त्यो गाउँको स्कुल जहाँ त्यो बालक पहिला पढ्ने गर्थ्यो, त्यो स्कुलले आफ्ना भूतपूर्व विद्यार्थीहरूको भेला गर्ने कार्यक्रमको आयोजना गरेको हुन्छ र त्यो कार्यक्रममा त्यो बालक जसले 4-5 कक्षामा पढ्दैमा त्यो स्कुल छोडेको थियो र अहिले एउटा सहरको प्रतिष्ठित व्यक्तिको रूपमा ख्याति कमाएको थियो, उसलाई पनि निमन्त्रणा आउँछ। तर स्कुलले त्यो निमन्त्रणामा भूतपूर्व विद्यार्थीहरूले आफ्नो अभिभावकलाई लिएर आउनुपर्ने भन्ने कार्यक्रम आयोजना गरेको थियो। यो कुरा ती बुढी आमाले पनि सुनेकी थिइन् र त्यो 4-5 कक्षामा स्कुल छोडेको बालक जो अहिले एउटा सहरको प्रतिष्ठित व्यक्तिको रूपमा ख्याति कमाएको थियो, उसले पनि त्यो कार्यक्रममा जाने निधो गरेर आफ्नो घरमा पुग्छ, ताकि उसले आफ्नो ख्याति र प्रतिष्ठाको लागि आमालाई लिएर स्कुलमा जाने अठोट गरेर त्यो घरमा पुग्दा उसले घरमा अनौठो दृश्य देख्छ, जहाँ उसकी बुढी आमा मरिसकेको अवस्थामा उसले ढोका खोलेर हेर्दा देख्छ। त्यसपछि उसलाई अचम्म लाग्छ। अचम्म मानेर ऊ अलिकति दुखी हुन्छ र आमालाई हेर्दै जाँदा आमाको हातमा एउटा पत्र प्राप्त गर्छ उसले। आमाको हातबाट उक्त पत्र कापीको पाना आफू आफ्नो हातमा लिएर उसले खोलेर पढ्न सुरु गर्छ। त्यो पत्रमा लेखिएको बेहोरा यस्तो थियो। छोरा, मलाई थाहा छ भोलि तेरो पुरानो स्कुलले अभिभावकसहितको आफ्नो पूर्व विद्यार्थीहरूको भेला गर्दैछ। मलाई थाहा छ त्यो भेलामा तिमी पनि आउनेछौ र तिमीले मलाई पनि सँगै लैजानको लागि यस घरमा आउनेछौ। तर बाबु, मलाई थाहा छ म एकपटक तिम्रो स्कुलमा जाँदाखेरि मेरो एउटा आँखा नभएको कारण तिमीले तिम्रा साथीहरूबाट अपमानित हुनु परेको थियो। त्यसैले भोलि पनि म त्यो कार्यक्रममा गएँ भने सबै मान्छेहरू मलाई हेरेर हाँस्ने छन् र तिमीलाई एक आँखेको छोरा भनेर गिज्याउँदै तिम्रो अपमान गर्नेछन्। त्यसैले छोरा, मैले तिम्रो अपमान नहोस् भनेर आत्महत्या गरेको हुँ, तिमीले यसलाई अन्यथा नमानिदिनु। तर छोरा, मैले यो निर्णय गर्नुभन्दा पहिला तिमीलाई एउटा कुरा चाहिँ भन्नै पर्छ। छोरा, तिमी 2-3 वर्षको थियौ। तिम्रो बाबा, म र तिमी दसैँको टीका थाप्न मामा घर गएका थियौँ। मामा घरमा रमाइलोसँग दसैँको टीका थापेर फर्किने क्रममा हामी यात्रा गरिरहेको बस दुर्घटना हुन पुग्छ। म अभागीले आफ्नो पति त्यो दुर्घटनामा गुमाउन पुगेँ, यानि कि तिम्रो बुबा सो दुर्घटनामा बित्नुभयो। म पनि बेहोस भएछु। बेहोस भएर बिउजँदा एकैपटक म हस्पिटलको बेडमा रहेछु र मैले तिमीलाई खोजेँ। तिमीलाई खोज्दा तिमी हस्पिटलको अर्को बेडमा छटपटाइरहेका रहेछौ। म आफ्नो पीडाहरूलाई बिर्सिएर तिमीतिर गएर हेर्दा त्यो दुर्घटनामा तिमीले आफ्नो एउटा आँखा गुमाएको रहेछौ। म रुन थालेँ। म रुँदाखेरि डाक्टरले आमा कसैले आँखा दियो भने उसलाई निको हुन्छ भनिसकेपछि मैले तिम्रो खुसीको लागि आफ्नो एउटा आँखा तिमीलाई दिएको हुँ, जुन आँखाले तिमी अहिले संसार हेर्दैछौ। तर छोरा, मलाई के थाहा, तिमीलाई नै दान गरेको आँखाको कारण म एक आँखे भएकोले तिम्रो अपमान हुन्छ भन्ने कुरा मैले कहिल्यै सोचिनँ। म मरेर गए पनि छोरा तिमीले सम्झनु आमा जिउँदैछ, किनभने मेरो एउटा आँखा तिमीसँग छ र त्यही आँखाले तिमीले संसार चियाइरहेको हुनेछ। यो पत्र पढेपछि छोरो भक्कानिएर रुन थाल्छ, तर त्यो अब ढिला भइसकेको थियो। उसले आमाप्रति गरेको अपमानको विषयमा पश्चाताप गर्छ। उसले आमाको त्यागको विषयमा कहिल्यै बुझेन। आमा के कारणले एउटा आँखा गुमाउन पुगिन् भन्ने कुरा समेत उसले बुझेन। जसले छोराको खुसीको लागि आफूलाई जिन्दगीभरि कानो बनाएर बसिन्, त्यही आमालाई उसले एक्लै छोडेर सहरतिरको यात्रा तय गरेको थियो। त्यसैले आदरणीय महानुभावहरू, यो कथाले दिन खोजेको सन्देश के हो भने कहिलेकाहीँ हामीले सतहबाट हेरेको कुराभन्दा त्यसको भित्री रहस्य अर्कै हुन सक्छ र हामीले त्यो रहस्यहरूको पोको फुकाउनु पहिले नै कुनै निर्णय गर्दाखेरि पछि पछुतोमा डुब्न पुग्नुपर्छ, तर त्यो त्यति बेला ढिलो भइसकेको हुन्छ। त्यसैले आमा जस्तो त्यागको खानीलाई एक्लै छोडेर हिँड्दाखेरि सन्तानले पछि पछुताउन पर्ने कुरालाई रोक्नको लागि आफ्ना आमालाई देवी सरह पूजा गर्नुपर्छ भन्ने सन्देश यो कथाले दिएको छ र आमाको महानता र त्यागको कुनै सीमा हुँदैन भन्ने कुरा यसले प्रस्तुत गर्न खोजेको छ। कृपया यस्तै कथाहरू सुन्न यहाँहरूलाई मन छ भने अल नोटिफिकेसन अन गर्नुहुन पनि हार्दिक अनुरोध गर्दछु।